हाम्रो जीवनमा यस्ता बानीहरू हुन्छन् नि, जुन हामी बदल्न त चाहन्छौँ तर सकिँदैन, एकदमै गाह्रो लाग्छ, हैन? यिनै गहिरो छापहरूलाई संस्कार भनिन्छ। कहिलेकाहीँ त लाग्छ हामी यिनै संस्कारका कैदी हौँ, तर के साँच्चै त्यस्तै हो त? आज हामी हाम्रो मनभित्रको यही जेललाई तोड्ने एउटा वैज्ञानिक र आध्यात्मिक प्रक्रियाको बारेमा कुरा गर्नेछौँ। ल, अब एउटा सीधा प्रश्न। के हामी सधैँभरि आफ्ना यी पुराना बानीहरूको बन्धनमा बाँधिएर बस्नुपर्ने हो त? यो सोच्दा निराशा लाग्न सक्छ, तर गहिरो सत्य यो हो कि यसको जवाफ हो छैन। हाम्रो भाग्य ढुङ्गामा लेखिएको छैन। यो त हाम्रो मनको खेतमा हामीले कस्तो बिउ रोप्छौँ त्यसैले निर्धारण गर्छ।
हो, यो कुनै जादुको छडी घुमाएर हुने कुरा त पक्कै होइन, तर मनको यो जेलिएको धागोलाई सुल्झाउने एउटा तरिका छ, एउटा वैज्ञानिक अनि आध्यात्मिक प्रक्रिया। यहाँ हाम्रो मस्तिष्कको विज्ञानले हाम्रो चेतनाको शक्तिलाई भेट्छ। ल, अब यो रोमाञ्चक यात्रामा अगाडि बढौँ है त।
हाम्रो पहिलो खण्ड, विचारको बिउ। यो सुन्दा जति सरल लाग्छ, यसको अर्थ त्यति नै गहिरो छ। हरेक ठूलो रुख एउटा सानो बिउबाट सुरु भए जस्तै हाम्रा ठूलाभन्दा ठूला बानीहरू पनि एउटा सानो विचारबाटै सुरु हुन्छन्। यो कुरा बुझ्नु नै परिवर्तनको पहिलो खुट्किलो हो।
आचार्यजीले यसलाई कति सुन्दर तरिकाले भन्नुभएको छ। हामी अक्सर के गर्छौं? बानीको बाहिरी रूपसँग लड्छौं, जुन भनेको रुखको पात टिप्नु जस्तै हो। तर जबसम्म जरा जीवित छ, नयाँ पातहरू पलाउँछन्, हैन र? त्यो जरा हो, त्यो बानीलाई हुर्काउने हाम्रो आफ्नै गलत सोच।
त्यसो भए यसलाई व्यवहारमा कसरी उतार्ने त? मानौ एउटा झार छ, छिटो रिसाउने बानी। अब यसको जरा के होला? हुन सक्छ सबैले मेरो कुरा मान्नै पर्छ भन्ने सोच। अब जरालाई भोको राख्नु भनेको यही सोचलाई चुनौती दिनु हो। र तेस्रो, एउटा नयाँ बिउ रोप्नु। म हरेक परिस्थितिमा शान्त रहन सक्छु भन्ने विचारलाई बलियो बनाउँदै लैजानु।
अब नयाँ बिउ त रोपियो, तर त्यसलाई हुर्काउने कसरी? यो भनेको हाम्रो मस्तिष्कमा एउटा पुरै नयाँ बाटो खन्नु जस्तै हो। आउनुहोस् हेरौँ यो कसरी हुन्छ।
यहाँनिर विज्ञानको एकदमै सुन्दर पक्ष आउँछ। हाम्रो दिमाग भनौँ न एक किसिमको माटो जस्तै हो। हामी जे कुरा बारम्बार खन्छौँ त्यही गहिरो कुलो बन्छ। हो, त्यस्तै हो। हरेक पटक हामीले राम्रो काम दोहोर्याउँदा हामी दिमागमा एउटा नयाँ स्नायु मार्गलाई बलियो बनाइरहेका हुन्छौँ। यसलाई यसरी सोच्नुहोस् न, पुरानो बानी भनेको एउटा सुक्न लागेको पुरानो नहर हो, जहाँ पानीको बहाव एकदमै कम भइसक्यो। अनि जब हामी नयाँ राम्रो बानीको अभ्यास गर्छौँ नि, त्यो भनेको हामीले एउटा नयाँ फराकिलो नहर खनिरहेका छौँ। अनि के हुन्छ? समयसँगै हाम्रो चेतनाको सबै पानी यही नयाँ नहरतिर बग्न थाल्छ। पुरानो नहर त्यो त बिस्तारै पुरिन्छ, इतिहास बन्छ।
हामीले प्रक्रियाको कुरा गर्यौं, विज्ञानको कुरा गर्यौं, तर यो सबै चलाउने इन्धन चाहिँ के हो? त्यो तागत कहाँबाट आउँछ?
त्यो शक्ति हो संकल्प। यो शब्द हामीले धेरै सुनेका छौँ, तर यो ल म गर्छु भनेर एकछिन सोचेको जस्तो मात्र होइन। संकल्प भनेको त हाम्रो भित्रैबाट आउने एउटा दृढ निश्चय हो, एउटा यस्तो ऊर्जा जसले कुनै पनि हालतमा लक्ष्य पूरा गरेरै छोड्छ। र आचार्यजीको यो भनाइले त भनौँ न परिवर्तनको सबैभन्दा ठूलो रहस्य नै खोलिदिन्छ। हामी के गर्छौँ? सही समय कुरेर बस्छौँ, अरूको सहयोग खोज्छौँ, तर असली क्रान्ति बाहिर होइन, भित्रबाट सुरु हुन्छ। जब संकल्प बलियो हुन्छ नि, तब वर्षौंदेखि जमेको संस्कारको पहाड पनि हल्लिन थाल्छ। ल, जब हामीले यो भित्री काम गर्छौं, यसको असर कहाँसम्म पुग्छ होला? के यो हामीमा मात्रै सीमित रहन्छ त? पक्कै रहँदैन।
यसको फल एकदमै मिठो छ। पहिलो त हाम्रो आफ्नै जीवनमा एउटा नयाँ ऊर्जा आउँछ। हामी शान्त हुन्छौँ, शक्तिशाली महसुस गर्छौँ। र दोस्रो, जुन अझै सुन्दर छ, जब हामी भित्रबाट चम्किन्छौँ, हाम्रो उज्यालोले हाम्रो परिवार, हाम्रो समाज सबैलाई छुन्छ।
अन्तमा यो सबै यात्राको सार यही एउटा वाक्यमा छ। संसार बदल्ने ठूलो सपना देख्नुभन्दा पहिले आफैभित्रको संसार बदल्ने साहस गर्नुपर्छ। हरेक महान विचार क्रान्तिको सुरुवात एक व्यक्तिबाटै त हुन्छ।
आज हामीले चर्चा गरेका यी सबै गहिरा विचारहरू युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको विचार क्रान्ति दर्शनमा आधारित छन्।
र अब जाँदा जाँदै एउटा प्रश्न। आज अहिले आफ्नो जीवनको बगैँचामा कुन चाहिँ एउटा नयाँ सकारात्मक बानीको बिउ रोप्ने संकल्प गर्नुहुन्छ? एकछिन सोच्नुहोस्, किनकि हरेक महान यात्राको सुरुवात एउटा सानो तर दृढ कदमबाटै हुन्छ।